आश्रमबाट चाहिँ निस्किसक्यौँ, पशुपति गइन्छ यहाँबाट।
पढेर भोलेनाथको विवाह पत्रिका मस्ती में बोल दो ना।
टु मच गर्मी, गर्मीले प्याक प्याक भइसक्यो होइन, पसिना त तुलुङ तुलुङ आइरहेको छ यहाँ।
झाँक्रीको भूमिका खेल्नु भएको छ। अहिले अमेरिकाबाट पनि दान यो महाकार्य सफल।
आमा हेर्न यहाँ पसिनाले त को आयो, को को गाइस, पल्साको पछि लाग्दा लाग्दा पल पल घामले पोलेर मरिसक्यौँ हामीहरू। लौ न दाइ, मम्मी नै हराउनु भयो हाम्रो। माथि आउने बित्तिकै यति मिठो हावा चल्यो नि।
काउरी जब दीक्षा दान गरेर एक दुई पैसा दिन्छन् भने त्यो चिजलाई आँखा लाउने।
हेलो गाइस, अब हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ होइन, आश्रमबाट चाहिँ निस्किसक्यौँ। अनि मेरो बुवाई चाहिँ फर्स्ट टाइम आएको थियो ऊ चाहिँ यहाँ होइन, योभन्दा अगाडि ऊ चाहिँ आएको थिएन, म चाहिँ आइरहेको थिएँ।
खताबाटै हिँडिरहेको
कस्तो हो कि यहाँ आएपछि होइन कति आनन्द लाग्छ क्या, आमाहरूसँग कुरा गर्दाखेरि होइन, उनीहरूसँग टाइम बितेको थाहा नै हुँदैन क्या, टाइम बितेको थाहा नै हुँदैन।
कति आनन्द आउँदो रहेछ क्या है। उनीहरूसँग बस्दाखेरि थाहा नै नहुने।
ओके गाइज, मम्मी चाहिँ उहाँ पुगिसक्नु भयो होइन, यहाँ हेर्न सक्नुहुन्छ मम्मी चाहिँ उहाँ बसेर
सेवा नै धर्म हो होइन,
गरिरहनु भएको छ। अब हामी चाहिँ यहाँबाट जायौँ। सही भन्यो तिमीले, सेवा नै धर्म हो होइन। म चाहिँ के भन्छु भने यहाँ
सेवा गर्न धर्म कमाउन कहीँ जानु पर्दैन,
कहीँ जानु पर्दैन, त्यही हो। अब हजुरहरूको पनि केही स्पेसल डे होला, बर्थडे होला होइन, कसै अब खाना खुवाउनु मन छ,
असहाय दुखीहरूलाई सेवा गर्नु नै धर्म हो होइन।
त्यही त, कसैलाई खाना खान दिन मन छ भने होइन, अब कसैको अब हजुरहरूलाई पनि अब कसैलाई खाना खान दिन मन छ भने चाहिँ यता तिनथुकेमा अवस्थित यता पुलको साइडमा छ होइन, कोटेश्वरबाट आउँदाखेरि राइट साइडमा पर्छ भने यता बानेश्वरबाट आउँदाखेरि लेफ्ट साइडमा पर्छ होइन। निसाय आश्रम हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ हजुरहरूले आफ्नो कुनै बर्थडे कुनै ओकेजनको पारेर होइन आश्रम यहाँ आएर खाना खान दिन सक्नुहुन्छ आमा बुवाहरूलाई। आमाहरू चाहिँ अलि धेरै हुनुहुन्छ, तर बुबाहरू चाहिँ यहाँ अलिकति थोरै नै हुनुहुन्छ, मेबी 7-8 जना बुवाहरू हुनुहुन्छ।
आमाहरू बुवाहरू थोरै हुन्छ।
ओके गाइज, मम्मी हिँडेर उहाँ पुगिसक्नु भयो। अब हामी चाहिँ यहाँबाट निस्केको, अब गाडीमा यहाँबाट चाहिँ गाडीमै जान्छौँ हामीहरू पशुपति होइन। गाइज, अब हामीहरू चाहिँ यहाँ बस पुग्न त बसिरहेको, यहाँ बसिहाल्यो। साबेल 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 होइन, आयो आयो। ओके गाइज, हामीहरू चाहिँ बसभित्र लाग्यौँ है। ओ हामीहरू चाहिँ बसभित्र आयौँ है। अब साबेल साबेल गौशाला गौशाला भन्दै ला रोकिदिनु न रोकिदिनु, अब हिँड्दै आउनुपर्छ हामीलाई भाइ। बाटो काट्दैछौँ होइन, आइपुग्यौँ हामीहरू पशुपति। मम्मीको ताला यस्तो छ यहाँ। जाम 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 मार्छ कि क्या। हामी चाहिँ नछुट्यौँ होइन, मम्मीलाई मम्मी हराउनु भयो भने चाहिँ
मम्मी हराउनुहुन्छ आज, स्योर स्योर मम्मी हराउनुहुन्छ आज।
मान्छे हराएको सूचना भनेर टाँस्नुपर्छ। ल अब चाहिँ सँगसँगै भयौँ, अब कहीँ हराउनु भयो भने चाहिँ एक ठाउँमा मन्दिरमा गएर बस्नु है मम्मी। अरे बाजा साजा गाजा सब बजिरहेछ गाइज। ल हामीहरू चाहिँ आइपुग्यौँ होइन, यति रमाइलो छ नि गाइज यहाँ होइन, लास्टै रमाइलो छ।
प्यार से बोलो ना, थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
अब जब विवाह समय प्रारम्भ सुनाइयो तत्पश्चात समस्त देवी देवतालाई ब्रह्माजी भन्नुहुन्छ भगवानको विवाह हुन्छ, भोलेनाथको विवाह हुँदैछ र समस्त देवताहरू हजुरहरू आफ्ना आफ्ना वाहनलाई सजाएर यानि गाडीलाई सजाएर आउनुहोस्।
मान्छे त कति हो कति गाइज यहाँ।
र यो दिनमा 5 बजे कैलाश पर्वतबाट बरात निकालिन्छ, जन्ती निकालिन्छ। जन्त जानको लागि त सबैलाई मन लाग्छ हैन? जन्त जानको लागि खुब तयार।
एम बहादुर सापकोटाज्यूको आगमन भएको छ सपरिवार सहित।
यहाँ त गर्मीले प्याक प्याक छ गाइज यहाँ।
सुनिता सापकोटा लगायत सम्पूर्ण परिवारजन सम्मानको म विशेष आग्रह गर्दछु एउटा जोरदार सम्मान।
मम्मी उहाँ हुनुहुन्छ, सरी है, टु मच गर्मी।
वरिष्ठ झारी लामा, गोविन्द गजले, पासाङ तामाङ, राजेश 108 त्रिशुल अभियन्ता चन्द्र भट्टराई, राजकुमार खनाल सबैलाई एउटा जोरदार सम्मानको लागि आग्रह गर्दछु।
गर्मीले त यहाँ त एकैछिनमा खल खल नुहाएको जस्तो हुन्छ, नुहाएको जस्तो। मान्छेहरू कति हुनुहुन्छ यहाँ हेर्नु।
सबैलाई विशेष सम्मान छ। यो बीचमा सद्य लुबिया श्रेष्ठ, जसको आज जन्मदिन परेको छ, जसले 20 कार्टुन पानी। बीचमा अति आदरणीय धार्मिक सामाजिक व्यक्तित्व ठुलो भूमिका खेल्नु भएको छ।
गर्मीले प्याक प्याक भइसक्यो होइन, पसिना त तुलुङ तुलुङ आइरहेको छ यहाँ।
अहिले अमेरिकाबाट पनि दान यो महाकार्य सफल गराउनका लागि ठुलो सहयोग हाम्रो विशेष सम्मान।
आमा हेर्न यहाँ पसिनाले त पुरा नुहाएको जस्तो भइरहेछ, नुहाएको। हामी त गाइस त्यहाँबाट निस्क्यौँ, यति गर्मी छ, यति गर्मी छ होइन, त्यहाँ भित्र बस्ने मान्छेहरू पसिनाले खुत्रुकै नुहाइरहेछन् क्या, यति गर्मी छ त्यहाँ। बरु पानी खानु लास्टै अरे गाइस, पल्साको पछि लाग्दा लाग्दा पल पल घामले पोलेर मरिसक्यौँ हामीहरू। पल्साले गर्दाखेरि पोल्यो यहाँ घामले हामीलाई। कता हो पल्सा हजुर? लौ न पल्सा चाहिँ हामीलाई पोल्यो घामले, एकचोटि दर्शन दिनुहोस्। मम्मी हराए अब, ला मम्मी हराए, मम्मी खोइ कता हराउनु भयो? लौ न दाइ, मम्मी नै हराउनु भयो हाम्रो। पल्साजीको पछि गर्दा गर्दा घामले पोलेर मरियो। लु मम्मी हराए, खोज्न हिँड। गाइस मम्मी नै हराउनु भयो। अब त डोरी बाँधेर राख्नु पर्ला जस्तो छ गाइस मम्मीलाई। फोन गर त, फोन गर न। मम्मी नै हराउनु भयो भने यार, मम्मी नै हुनुहुन्न। पल्सालाई हेर्न पल्साको पछि पछि गएको मम्मी नै हराउनु भयो। अब कहाँ खोज्नु यार, मम्मी नै हुनुहुन्न। मम्मी नै हराउनु भयो यार, कता जानुभयो कता जानुभयो? फोन गर न पहिला। एक त पानी तिर्खा लाएर प्याक प्याक भइसक्यो होइन, त्यही माथि मम्मी हराउनु भयो क्या यहाँ। फाइनली गाइस होइन, मम्मी भेटेको अवस्था, मम्मी त गायब। पल्सालाई हेर्न गएको दुईजना भागी भागी, मम्मी त गायब। लास्टमा गेटमा आएर बसिरहनु भएको रहेछ हामी होइन। मम्मी भेट्यो गाइस, मम्मी भेट्यो है। अब यहाँबाट जाऊँ हामीहरू, मलाई नछोड्नु है, बाँधेर डोरी लानु पर्ला जस्तो अब, मलाई समात्नु। फाइनली गाइस अब हामी त्यहाँबाट निस्क्यौँ होइन। अब यहाँ मन्दिर जानको लाइन चाहिँ कति धेरै लाइन छ, यो लाइन चाहिँ आज बस्नु सकिँदैन होला हामीहरू। मरे मरे गर्मीले, भगवान् के साह्रो गर्मी हो, गर्मीले त प्याक प्याक भइसक्यो हौ। फर्सी पाके चाहिँ पाक्न लागिसक्यो। मम्मीले त पुरा टिका सिका लगाएर होइन पुरा चिटिचाट्ट भएर आइसक्नु भएछ। खै टिका लगाऊँ, टिका लगाऊँ, हामी पनि टिका लगाइहालेँ। अब उसको पालि छ, मेरो चाहिँ सेतो सेतो। ए अझ पहेँलो पनि बाँकी रहेछ। यस्तो पानीमा यो बच्चाहरू चाहिँ नाङ्गै नाङ्गै घुम्दैछ हौ। हेर यो बिचरा बच्चाको त सबै देखिन लागिसक्यो। अझ यस्तो त धेरैचोटि पशुपति आएँ, तर यस्तो गनाएको त थाहा थिएन मलाई। टु मच गनाइ। हामीहरूले चाहिँ होइन लास्टै गर्मी भयो, पानी लियो। मम्मी कता जानुभयो फेरि? खोइ मम्मी त हराएको हराइ गर्नुहुन्छ यार, एकछिन पनि भेटिँदैन। कहिले कता हराएको छ, कहिले कता हराएको छ। लुकुर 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 एकछिन आँखा झिम्कायो कि मान्छे त बेपत्ता। हामीहरू चाहिँ होइन पशुपतिको यता ब्याक साइडमा छौँ। अहिले गर्मीले प्याक प्याक भइसक्यो। मम्मीहरू चाहिँ यहाँ छाता उ गरेर बसिरहनु भएको छ, पुरा छाता। हेर म त मरेँ गर्मीले, मरियो गर्मीले। आउन आऊ, तल आऊ, तल आऊ। मऱ्यो गर्मीले गाइस। हेर्नु साथी अहिले यहाँ तपाईँहरू होइन
अहिले खाएको है।
यति गर्मी छ नि यहाँ, यति गर्मी छ आजको दिन त भगवान् चक्करै आउने टाइपको गर्मी छ। ल ल ल ल ल बच्चा डुबायो, बच्चा बगायो बगायो। कता पुग्यो खोइ त्यो बुच्ची? ए यहाँ रहेछ। हाम्राल्यो फुच्ची हाम्राल्यो। अब यहाँबाट हामी लाग्छौँ
लाग्छौँ पशुपतितिर।
पशुपतिमै छौँ अहिले हामी है, पशुपतितिर लाग्ने होइन। उता बाँदर भएको ठाउँमा भने होइन, हनुमानजी भएको ठाउँमा जाने भने होइन, हो अब उता जाने। गर्मीले प्याक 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 घामले पोलिरहेछ। ओहो हो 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 हो। उहाँ चाहिँ कली भगवान् हुनुहुन्छ होइन। भनिन्छ पुरै निस्कियो भने चाहिँ के हुन्छ भन्नुभयो?
यो कलियुग सकेर अर्को युग सुरु हुन्छ।
कली सकेर अर्को युग सुरु हुन्छ। उहाँ चाहिँ आधी आधी लगभग नाइटोसम्म देखिसकेको छ है। मान्छेको जिन्दगी है केही छैन साँचेर, केही छैन, सबै मरिलानु केही पनि छैन गाइज होइन। खाली हात आएको हो, खाली हात गइन्छ। सो रिस राग भन्ने कुरा चाहिँ नगर्नु, लाइफमा जति इन्जोय गर्न सक्नुहुन्छ नि इन्जोय चाहिँ गर्नु क्या गाइज। होइन मरेर गएपछि कसले पनि याद गर्दैन के, याद गर्ने भनेको तपाईँको कामलाई हो। सो राम्रो काम गर्नु होइन, म चाहिँ त्यही भन्छु, अरू त के भन्नु र। मरेर गएपछि मान्छेले मान्छेको कामलाई याद गर्छन् होइन। म चाहिँ यता साइडमा चाहिँ कहिले पनि आएको थिइनँ, यो मेरो फर्स्ट टाइम हो। शिवलिङ्ग हुँदो रहेछ। ए उताबाट यता चाहिँ कति उता साइडबाट यता चाहिँ कति शीतल क्या, कति शीतल। My God, खोलाको त्यो खोला बगिरहेको आवाज छन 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 परेर होइन, अनि शीतल क्या। उतापट्टि साइडमा यति गर्मीले तप तप भइरहेको थियो, तर यहाँ आएपछि होइन यस्तो शीतलमा फेरि घामले पर्यो भाग। यहाँबाट माथि कहाँ पुगिन्छ? हनुमानजी भट्टा पुग्दो रहेछ गाइज। भन्दैछ यहाँ आउँदा मैले हनुमानजी त हुनुहुन्न, खाली छ केही छैन गाइज। हाम्रो भाग्यमै रहेनछ दर्शन गर्नको लागि, रहेनछ साथीहरू होइन, दर्शन गर्नको लागि केही छैन। तर शीतल, यति शीतल छ नि होइन, उताबाट यता साइडमा भित्र आउँदाखेरि चाहिँ उता गर्मीले तप तप हुन्छ नि, यहाँ यति शीतल र शान्त छ नि, मनै शान्तै हुन्छ। मलाई बस्नै दिनु भएन मम्मी, हामी जाउँ। जय श्रीराम। साइडमा चाहिँ कति यतापट्टि साइडमा आउँदाखेरि चाहिँ यति आनन्द छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ होइन। यता छन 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 बगेको यो बागमती खोला कति आनन्द छ क्या। यहाँबाट हामीहरू जान्छौँ। हामी चाहिँ हनुमानजीको दर्शन गर्न आएको थियौँ गाइस, तर हनुमानजी चाहिँ हुनुहुन्थेन, उहाँको केस खाली थियो। ल अब हामी चाहिँ यहाँबाट गयौँ होइन। हाम्रो यहाँ चाहिँ सिधै टिका चाहिँ यस्तो लगाइदिनु भएको रहेछ होइन, सब टिका गयो। अब हामी जाऊँ, ल जाऊँ, हामी चाहिँ जाऊँ। यहाँ चाहिँ कस्तो मजाले होइन घैँटोमा पानी राखिदिएको रहेछ होइन, चिसो पानीको लागि होइन। यो किनभने यस्तो गर्मी छ यो होइन, माटोको भाँडोमा राखेको पानी एकदम चिसो हुन्छ नि चाहिँ, यो चाहिँ मलाई एकदमै मन पर्यो। यहाँ चाहिँ होइन 1 करोडवटा शिवलिङ्ग हुनुहुन्छ होइन।
चारवटा छन् है, धारण गर्न सकिने शक्ति हाम्रो एकै दिनमा 10 लाख 20 लाख दिँदो रहेछ। गुरु आउँछन्, रमाउँछन्, झाँकी आउँछ 7 दिन त्यसै त्यसरी रमाइराखेको छ। हाम्रो आश्रममा भवन बनेका छन्, गुरुहरू राखिएको छ, गुरुकुलहरू सञ्चालन भएको छ। दान गरेर नेपाली जातिको दानी कोही पनि छैन।
बाहिर निस्किनुहुन्न त,
विदेशमा गएर टनाटन कमायो भने पनि ल्याएर दान गर्छन्। अस्ति आएर हाम्रो एकता गुरुङ दिदीले अहो बाबु तिमीले यो पनि रसिद दिने, यो रसिद चाहिँ काट्छौँ, तपाईँको नाम नलेखी पनि मनराग के
अब हजुरहरूलाई चाहिँदैन, अब पसिनाले गदगद भइसक्यो मैले बनाएको शिवलिङ्ग हेर्नु है, मैले चाहिँ यसरी बनाएँ होइन।
मनराग लागेको जहिले जसले बुझ्दैन उनीहरूले
मेरो हालत चाहिँ यस्तो भएको छ होइन, उसिनेको जस्तो भएको छ।
है, सबै 75 वर्ष भएको है, मुखबाट पखाला लागेर हैरान
मागेको मागेको पनि मागेको सबै पाकेको। कागज यहाँ चाहियो बुवालाई।
हो। त्यो के हुन्छ, अर्काले खाएको ललैमा खाइदियो खाइदियो, यस्तो यस्तो भन्ने जस्तो हुन्छ है।
हुँदैन? हो।
मैले अर्कोमा कलम हुनुहुन्छ।
ल प्रभु,
अब वनको आग र लिचीमा ल्याएर कलम पुरै नमिलेका हुँदो रहेछ।
मैले त मजाले त भाङ्नाङ भुङ्साङ राखेँ।
बिस्तारै गर्नु भागो नमिलेसकेपछि त्यसै क्लेश गरेको छ यिनीहरूले।
बाबु यता आऊ, यता आऊ, यता आऊ।
भन्छन् भन्नेले मातेकाहरू बिग्रेकाहरूले सज्जनलाई खतम हुन्छ।
त्यो त्यसरी राख्नुपर्छ। मैले चाहिँ यसरी राखेँ होइन। यस्तो गर्मीमा पाकेर दुईजना यो चाहिँ शर्मिलाले बनाउँदैछिन् होइन।
जस्तो बनायो आफूले अरू कुरो नगरे कुरो भनेको के हो त भन्दा है, जुन दिन तारा देखाउने पानी गाउँभरि सबैले खाएका सबै मगरमात्र, कसैले बसेर मात्र छैन।
गर्मी छ यति गर्मी यहाँ होइन, ठेल्लाम ठेल ठेल्लाम ठेल। र यहाँ चाहिँ यति धेरै शिवलिङ्ग छ कि होइन, काउन्ट गरेर काउन्ट गरी साध्यै छैन क्या।
जुन भएर मदिरा दिनभर मदिरा खाएको छ गाउँमा, सबैका घर घरमा मदिरा, हरेक दिन मदिरा खाएको घर घरमा त्यसो गर्नु।
अनि भनिन्छ यहाँ शिवलिङ्ग बनाएर होइन आफ्नो इच्छा अनुसारको जतिवटा हुन्छ आफै अनुसारको बनाएर चढाएर राख्यो भने होइन आफूले आफूले मागेको चिज पुरा हुन्छ भनेर भन्नुहुन्छ होइन।
अब त्यो गाउँ सुधार्नु पर्यो भनेर देशबाट हुकुमलाई भएका छन्, मन्त्रीले नेताले आग्रह गरे, केही गर्न पनि सकेनन्। अब म के गर्ने? गाउँ यस्तो छ, अधर्म मच्चिने भयो, तेलबाट सुना कुलत सुक्ने भए, लौ न बर्बाद भयो।
यहाँ बनाउँदैछिन् यहाँ शर्मिलाले।
पण्डितहरूले सुधार्न सक्छन् कि भन्नुभयो। अनि गुरु।
गाइस अब हामीहरू चाहिँ कोटीहोम तर्फ लाग्दैछौँ। कस्तो मजाले सजाएको छ यहाँ है, यस्तो दामीसँगले सजाएको छ नि यहाँ है, कस्तो मजाले सजाएको छ क्या हेर्नु न। साइड साइडमा फ्लावर, कति मिठो हावा चलिरहेछ यार। यहाँ माथि आउने बित्तिकै यति मिठो हावा चल्यो नि, मलाई त यहाँ आएपछि होइन हेभेनमा आएको जस्तो फिल भइरहेछ के, त्यो यति आनन्द फिल भइरहेछ। अघिसम्म यति गर्मी भइरहेको थियो, यहाँ डाँडामा आएपछि यति चिसो हावा चलिरहेछ, शीतल भइरहेछ। हुँदैछु मेरो टिकाको पनि हरिबिजोग भइसक्यो होइन, टिका पुरा पसिनाले लतपत लतपत के के भइसक्यो भइसक्यो होइन।
उहाँले लौ लिनै पर्छ, दान गरेर एक दुई पैसा दिन्छन् भने एउटा हिन्दू सनातन धर्म मानौ कि हामी यो धर्ममा वैदिक सनातन धर्मलाई हामी मान्दै आएका छौँ। हाम्रो रीतिरिवाजमा।
सारू माता हो। सारू माता हजुर। यहाँ चाहिँ शिवलिङ्ग रहेको छ र यहाँ चाहिँ सबैजनाले पूजाहरू गर्दै हुनुहुँदो रहेछ।
ओम नमः सम्भवा।
ओके गाइज, अब मेरो फोनमा चार्ज पनि सिद्धिन लाग्यो होइन। यो भ्लग चाहिँ यहीँ फिनिस गर्छु किनभने मेरो फोनमा अब चार्ज छैन। प्लिज नबिर्सिकन लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आशा गरेको छु होइन हजुरले माया गरिदिनुहुन्छ भनेर।